साथीहरू ल हेर्नुहोस् त, नेपालको जस्तै ठ्याक्कै बारीभरि कर्कलो यसरी रहेको छ। आज म एकजना एकदमै मेहनती साथीको घरको यो खेती देखाउँदैछु। ल यस्तो मकै पनि यस्तो लठरम्मै छ। आउनुहोस् उहाँलाई भेटौँ है त। ल हेर्नुहोस्, एकदमै मेहनती उहाँ सर चाहिँ यसरी चाहिँ घरमा यसरी एकदमै राम्रो तरकारीहरू लगाउनु भएको छ। ल सर, ल भनिदिनुहोस् न केही।
त्यसो त सर कर्कलो मलाई नेपालदेखि नै असाध्यै मन पर्थ्यो।
हजुर।
यहाँ पाउँछ कि पाउँदैन भने विभिन्न स्टोरहरू, चाइनिज स्टोरहरूदेखि लिएर सबै स्टोरहरूमा कर्कलो खोज्दै हिँडेँ।
हजुर।
खासै भने जस्तो र हामीले खाने गरी खाने राम्रो कर्कलो पाइएन। अनि के हुन्छ त नेपालकै सर, अनि के हुन्छ त भनेर लगाएको, राम्रो भयो सर।
ठ्याक्कै नेपालकै हो नि यो त, होइन?
गत वर्ष पनि राम्रो भएको थियो कर्कलो, यो वर्ष पनि राम्रो भयो।
हजुर। यो then चाहिँ उहाँ सरसँगै म्याडमको पनि रहेको छ। एकदमै उहाँहरूको ब्याकयार्ड पनि एकदमै ठुलो छ। धेरै थरीका तरकारी खेतीहरू फलफुल रहेका छन्। म तपाईँलाई यो देखाउँछु, क्रमसँग अगाडि हेर्नु होला है त।
यहीँ आएर खान सुरु गरेको। नाम चाहिँ त्यति थाहा छैन, दुई चारवटा बोट छ, मिठो हुने रहेछ अनि पौष्टिकताले पनि भरिपूर्ण छ भन्छन् सर।
हेर्नुहोस्, लौका पनि उहाँको बारीमा फल्न सुरु भइसकेको छ होइन। उहाँले धेरै बिउहरू चाहिँ नेपालबाटै ल्याउनु भएको छ। एकदमै लोकल तरकारीहरू यहाँ रहेको छ। ल हेर्नुहोस्, काँक्रो पनि एकदमै फलिसकेको छ, लोकल काँक्रो यो पनि। यस्ता धेरै तरकारी रहेका छन्। भिन्डी पनि मजाले फलेको छ। धेरै थरीका तरकारीहरू उहाँले लगाउनु भएको छ एकदम मेहनत तरिकाले होइन। काँक्रोहरू पनि एकदमै लोकल काँक्रो नेपालको मजाले फुलेको छ, अब फल्ने तयारीमा यसरी रहेको छ।